नमस्कार, म रतन गुरुङ। आज इन्कम ट्याक्स अन्तर्गत आगामी 31 मार्च भित्रमा जसको आधार कार्ड र पान कार्डको लिङ्क भएको छैन त्यो गराइसक्नुपर्ने भएर गएको छ। हजुर, भारत सरकारको आयकर मन्त्रालयले जारी गरेको अधिसूचना या भनौँ यो एउटा म्यान्डेटोरी अनुसार आगामी 31 जनवरी, माफ गर्नुहोला, 31 मार्चसम्ममा सबै भारतीय नागरिकहरूले आफ्नो आधार कार्डलाई पान कार्डसँग लिङ्क गर्नुपर्ने भएर गएको छ। अनि यसो गर्दाखेरि 1000 रुपियाँ पैसा पनि तिर्नुपर्ने भएको छ। र अहिले आजको तारिकमा कालेबुङमा तपाईँलाई थाहा छ, विभिन्न क्याफेहरूमा है यो आधार लिङ्क भर्ने, आधार लिङ्क गर्ने काम यहाँ भटाभट भइरहेको छ भनेदेखिको कतिपय जसले घरबाटै पनि आफ्नो मोबाइलबाट या ल्यापटपबाट या पिसीबाट, डेस्कटपबाट पनि उनीहरूले आफ्नो आधार लिङ्क गरिरहेको छ पान कार्डसित। अनि यो किन जरुरी भएर गयो भनेर भन्नुपर्दाखेरि यो 2020देखि नै है भारत सरकारले प्यान कार्डसित सुरु सुरुमा तपाईँको आधार कार्ड अरू रासन कार्डसित अरू अरू माने दस्तावेजसित माने जोड्दै आएको थियो, अर्थात् लिङ्क गर्दै आएको थियो भनेदेखिको 2020देखिको तपाईँको 2020देखिको प्यान कार्डसित पनि जोड्न एउटा अत्यावश्यक भएर गयो। र सोही कारणले गर्दाखेरि पान कार्डसित पनि 2020देखि नै यो बितेको आजभन्दा 3 वर्ष अघिदेखि नै भारत सरकारले सुरु गरेको थियो। पान कार्डसित माने आधार कार्डसित पान कार्डलाई जोड्ने प्रक्रिया सुरु गरेको थियो। र सुरु सुरुमा जो जसले गर्यो, जो जो अलिक सचेत थियो उनीहरूले गरे है। जो जो विशेष गरी इन्कम ट्याक्स जसले फाइल, इन्कम ट्याक्सको रिटर्न जसले फाइल गर्दछ उनीहरूको त जो जो छ सिए जो छ उहाँहरूले उनीहरूको अलरेडी त्यो आधार र पान कार्डको लिङ्क गरिदिन्थ्यो भनेदेखिको जसले इन्कम ट्याक्सको रिटर्न भर्दैनन्, जो बहुसङ्ख्यकमा छन्, उनीहरूको भनेदेखिको अहिलेसम्ममा आधार कार्ड र पान कार्डको लिङ्क भएको छैन। र यस्ता लिङ्क नहुने मानिसहरू आज जतिले यसबारेमा जानकारी पाएका छन् उनीहरू पर्सनल पक्षबाट माने आफ्नो मोबाइलबाट या भनौँ ल्यापटपबाट, पिसीबाट पनि भर्दैछन् भनेदेखिको त्यस्ता सङ्ख्या कम्ती छ। तर आम मानिसहरू भनेदेखिको जसलाई यो बारेमा जानकारी सूचना प्राप्त भएको छ उनीहरू आज कालेबुङकै मात्रै कुरा गर्नु हो भनेदेखिको कालेबुङको यावत क्याफेहरूमा जो इन्टरनेट क्याफेहरू हुन्छ त्यो क्याफेहरूमा यहाँ झुन्डका झुन्ड अर्थात् भिड लागिरहेका छन्। त के हो त यो आधार कार्डलाई पान कार्ड किन बनाउनु पर्ने आवश्यकता परेर गयो भन्ने कुरोलाई बुझ्नका निम्ति आज सर्वप्रथम गोर्खा च्यानलले या भनौँ मैले यहाँको यो प्यान कार्ड अनि आधार कार्डसित सम्बन्धित है एक हिसाबले एक्सपर्ट भनौँ, यसको बिजनेस पनि उहाँले गर्नुहुन्छ, व्यापार पनि गर्नुहुन्छ, साथसाथमा यसको विशेषज्ञ पनि हुन्, जानकार पनि हुन् र ती व्यक्ति हुन् नेक्स्ट रुट केन्द्र अर्थात् नेक्स्ट रुट सर्भिस केन्द्रका प्रोप्राइटर साथमा निर्देशक श्री राहुल कुमार शर्मासित मैले अन्तर्वार्ता गरेको छु। मैले जुन जति बुझाउन सक्छु उनले मिस्टर शर्माले त्योभन्दा बढी बुझाउन सक्नेछन्। एकपल्ट राहुल शर्मासित मेरो अन्तर्वार्ता एकपल्ट सरस्वती हेरिहालौँ र अन्त्यमा म यसको निचोडमा के हो यो म तपाईँलाई भन्न गइरहेको छु। राहुलजी, तपाईँलाई धेरै धेरै स्वागत गोर्खा च्यानलमा। अघि हजुर, अनि यो विशेष गरी अब जुन प्रकारको मान्छेलाई अहिले कन्फ्युज भइरहेछ है, र मान्छे अहिले अत्तालिँदैछ कि आगामी 31 तारिकसम्म चाहिँ आधार अनि पान कार्डको जुन लिङ्क गर्नुपर्ने जुन अहिले म्यान्डेटोरी भएर गएको छ है, यो के अचानक भएको हो कि के हो?
नमस्ते, thank you sir.
अलिकति माने यसको माने आउटरेट अलिकति बताइदिनुहोस् न तपाईँले।
सर्वप्रथम यो जुन चाहिँ प्यान कार्ड आधार कार्ड जुन चाहिँ लिङ्कको कुरा छ, यो चाहिँ गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले, आयकर विभागले यो उठाएको मुद्दा हो।
हजुर।
यो गर्नको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि डुप्लिकेसीलाई रोक्नको लागि, सिम्पल भाषामा माने कि धेरै व्यक्तिहरूको दुईटा प्यान कार्ड, दुईटा भोटर कार्ड, दुईटा रासन कार्ड माने हुने गर्थ्यो। जस्तो कि उदाहरणको तौरमा हामीले नियरेस्ट राज्यलाई हेरौँ, जस्तो कि आसाम या बिहार, धेरै व्यक्तिहरू हाम्रो यहाँ बङ्गाल, दार्जिलिङ हिल्समा आउनुहुन्छ र उनीहरूको चाहिँ उता पनि नागरिकता या पहिचान हुन्छ, माने भोटर कार्ड हुन्छ, रासन कार्ड हुन्छ, प्यान कार्ड हुन्छ र उहाँ यता आएपछि यताको पनि कुनै डकुमेन्ट्स बनाएर यहाँ पनि उहाँहरूले रिसिभ गर्छ।
हजुर।
र यो केसमा चाहिँ सरकारकोमा डाटा गलत जाँदैछ, यानि कि माने एउटै मान्छेले डबल रासन पायो, एउटै मान्छेले डबल आइडेन्टिटी कार्ड पायो, सरकारकोबाट फन्ड बेसी रिलिज भयो तर एक्चुअल युज भएन, त्यो करप्सन भयो, बुझ्नुभयो?
हजुर। अच्छा।
र यो चिजलाई रोक्नको लागि सरकारले चाहिँ एकजना व्यक्तिले पुरा देशमा एउटै कार्ड हुन्छ र त्यो कार्डको चाहिँ पुरा देशमा मान्यता हुन्छ भनेर चाहिँ यो माने लिङ्कको प्रोसिड्युर निकाल्नुभयो।
हजुर।
र फर्स्ट लिङ्क त आयो तपाईँको भोट कार्ड, आधार कार्ड, यो हाम्रो लास्ट 3 इयर्सदेखि चल्दैछौँ होइन, चल्दै नै छ।
हजुर।
अहिले पब्लिक पोर्टलमा पनि एभाइलेबल छ।
हजुर।
व्यक्ति यदि कुनै व्यक्ति गुगलहरूको युज गर्नुहुन्छ भने उहाँले अनलाइन पनि गर्नु सक्नुहुन्छ, राइट? त्यसको बादमा फेरि यो आधार कार्डमा मोबाइल नम्बरको उयो आयो, किनभने यो जुन चाहिँ भोटर कार्ड आधार कार्डसित लिङ्क भयो, अब त्यो आधारसित त एउटै भोट लिङ्क हुन्छ, दुईवटा त लिङ्क हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि जुन चाहिँ सेकेन्ड थियो त्यो उहाँको अटोमेटिक क्यान्सल भइहाल्यो।
अच्छा।
रासन कार्ड लिङ्क गरायो, जसको जेन्युन रासन कार्ड हो त्यो लिङ्क भयो, डुप्लिकेसी अटोमेटिक रिजेक्ट भयो। सेम त्यसरी नै प्यान कार्ड अब आधार कार्डसित लिङ्क गर्नुपर्ने र यो लिङ्कको चाहिँ गभर्मेन्टले लास्ट 3 इयर्सदेखि नै नोटिफिकेसन जारी गर्दै थियो।
अच्छा। अच्छा।
बट यो नोटिफिकेसन जो व्यक्तिहरूको अलरेडी आधार कार्डमा मोबाइल नम्बर लिङ्क छ या प्यान कार्डमा मोबाइल नम्बर लिङ्क छ, उहाँलाई मेसेजको द्वारा इन्कम ट्याक्स डिपार्टमेन्टले हमेसा सचेत गर्दैछ, अपडेट पनि गर्दैछ। र जो व्यक्तिको मोबाइलतिर लिङ्क छैन या प्यान कार्डसित लिङ्क थिएन, उनीहरूलाई को को बेला न्युज पेपरको द्वारा पनि जागरुकताको अभियान चलेको थियो इन्कम ट्याक्स डिपार्टमेन्टबाट र यो विगत 2020देखि नै यो माने अभियान चल्दै जाँदैछ। तर अब सबैजनालाई त यो नलेज हुँदैन है, तर गभर्मेन्टले फर्स्ट 2 इयर भनौँ फ्री अफ कस्ट, माने कुनै चार्ज यसमा गभर्मेन्टले तोकिएन, लिङ्क फ्री अफ कस्टमै हुँदै थियो।
यो चाहिँ तपाईँको खालि आधार अनि पान कार्ड, प्यान है, प्यान कार्डको लिङ्किङ।
प्यान आधार कार्ड र प्यान कार्डको जुन चाहिँ कुरा छ, यो लिङ्केज चाहिँ कुनै चार्जेबल थिएन लास्ट 2 इयर्ससम्म, जसमा चाहिँ त्यो पब्लिक पोर्टलबाट यदि नलेज छ भने इन्कम ट्याक्सको वेबसाइटमा गएर स्वयं पनि गर्न सकिन्थ्यो।
हजुर। हजुर।
आइदर तपाईँको यदि इन्कम ट्याक्स फाइलहरू बनाउनु भएको छ भने तपाईँको लयरहरूद्वारा अटोमेटिक गरिन्थ्यो यो कुरा। अनि गभर्मेन्टले 2 वर्षसम्म फ्री राखेर एडभर्टिजमेन्ट जोड गर्यो, तर धेरै व्यक्तिहरूकोमा त्यो एडभर्टिजमेन्ट पुग्नु सकेन, कति महानुभावहरूले यसको फाइदा उठाउनु सकेन।
हजुर। अच्छा।
त्यसले गर्दा गभर्मेन्टले एउटा पेनल्टीको तौरमा 500को नोमिनल पेनल्टी लगाउनु भएको थियो अप्रिल 2022देखि भनौँ।
हजुर।
त्यसको 3-4 महिनासम्म त्यो पेनल्टी चल्यो र पनि त्यो बिचमा पनि धेरै व्यक्तिहरूले आधार कार्ड र प्यान कार्डलाई लिङ्क गराउनु भएन।
लिङ्क भएन।
अन्त गभर्मेन्टले अझै सचेत होस्, माने अलिकति डर पैदा होस् कि छिटो होस् भनेर चाहिँ गभर्मेन्टले फेरि 1000को पेनल्टी माने 500लाई इन्क्रिज गरेर 1000 गर्नुभयो 1 जुलाई 2022देखि।
हजुर। हजुर।
र राइट now 31 March, यो जुन चाहिँ मार्च अहिले चल्दैछौँ हामी, आज 23-24 तारिकमा छौँ आज, यो 31 तारिकसम्ममा चाहिँ गभर्मेन्टले 1000 रुपियाँको पेनल्टीको साथमा त्यो लिङ्केजको प्रोसेसलाई अगाडि गर्दैछ, राइट?
हजुर। हजुर। अच्छा। हजुर।
अब कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो तर्फबाट जे हुन्छ, अब हामी यस्तो यो फिल्डमा छौँ, हामी यो काम गर्दैछौँ, त हाम्रो जुन चाहिँ पर्सनल फेसबुक एकाउन्ट होस् या सोसियल मिडिया एकाउन्ट हो, हामीले हल्ला त गर्दैछौँ, जो जो व्यक्ति हुन्छ उनीहरूलाई माउथ टु माउथ पब्लिसिटी गरेर गराउँदैछौँ। तर सपोज हामीले यो 31 तारिकसम्म गर्नुमा चुक्यौँ, हामी गर्नु सकेनौँ भने चाहिँ गभर्मेन्टले यसको ठोस नोटिफिकेसन जारी गरेको छैन कि के हुन्छ।
अच्छा। राइट। अच्छा।
तर अब कतिपय डिपार्टमेन्टहरूको एउटा एक्सपेक्ट एउटा माने सूत्रको तर्फबाट सुनेको खबरहरू जो हुन्छ, यसरी हामीले सुन्दैछौँ कि यो 5,000देखि लिएर 10,000को बिचमा कुनै एउटा पेनल्टी लाग्नु सक्छ।
हजुर। हजुर।
अब
अच्छा, यो चाहिँ आगामी 31 तपाईँको मार्च, 31 मार्चसम्म यदि कसैले लिङ्क गरेन भनेदेखिको है, अब अहिले त तपाईँको 1000 रुपियाँ फाइन तिरेर यो माने पेनल्टी नै भनौँ न, फाइन नै भनौँ है, फाइन तिरेर नै यो गर्नु माने गर्नु पर्दैछ होइन।
1 जुलाईदेखि गरेन पेनल्टी
अब 31 तारिकसम्म पनि चुक्यो भनेदेखिको उता चाहिँ 5देखि 10 हजारसम्म पनि पेनल्टी लाग्नु सक्छ भन्नु चाहनु।
लाग्नु सक्छ, लाग्नु सक्छ।
हजुर।
होप कि गभर्मेन्टले एक्सटेन्ड पनि गर्नु सक्छ यो क्याम्पेनलाई, किनभने लास्ट 2 इयर्ससम्म थियो एक्सटेन्ड, त्यसलाई 1 वर्ष बढाएर पेनल्टीको साथमा 1 वर्ष अझै एक्सटेन्ड भयो।
हजुर।
तर अब हुन्छ कि हुँदैन त्यो अब हाम्रोमा अहिले नोटिफिकेसन करेन्टली आएको छैन।
अब के हुन्छ, अब हामी 1 तारिकको बादमा नै अपडेट दिन सक्छौँ, तर पनि होप कि 5देखि 10 हजारसम्मको पेनल्टी लाग्न सक्छ। र त्यो बिचमा पेनल्टी मात्रै होइन, जो रेसिडेन्स या जो सिटिजन हुनुहुन्छ उहाँले चाहिँ एउटा लिखित रूपमा उहाँले गभर्मेन्टलाई लिखित दिनुपर्छ कि उहाँले किन गर्नु भएन। यो बिचमा हुनसक्छ उहाँको मेडिकल प्रब्लम हुनसक्छ या बाहिर हुनुहुन्थ्यो होला, र जे सही चिज हो उहाँले लिखित गरेर त्यो पेनल्टी तिरेर इन्कम ट्याक्सलाई जम्मा गरेर त्यसको बादमा प्रोसेसको लागि अगाडि बढाउनु पर्छ।
हजुर। अच्छा, अथवा अब यो गर्ने प्रोसेस गर्ने तरिका चाहिँ के हो, अलिकति बताइदिनुहोस् मानिसहरू।
प्रोसेस गर्ने तरिका चाहिँ फर्स्ट अफ अल याद गर्नुपर्छ कि हाम्रो आधार कार्ड र प्यान कार्ड यो दुइटैको नाम र उमेर माने डेट अफ बर्थ चाहिँ एकदम करेक्ट हुनुपर्छ।
हजुर।
नाममा कुनै पनि माने सिङ्गल अक्षरको पनि गलत हुनु हुँदैन र डेट अफ बर्थमा पनि गलत हुनु, दुइटै सेम हुनु पर्यो। त्यहाँपछि मात्रै हामीले चलान काट्नुपर्छ।
अच्छा।
इन केस हामीले सपोज नाममा या डेट अफ बर्थमा केही गल्ती छ र चलान काटिहाल्यो भने त्यो पैसा रिफन्ड हुँदैन, बुझ्नु। सो यो चिजलाई पहिलो ध्यान दिनुपर्ने। दोस्रो चाहिँ के छ भन्दाखेरि यो पब्लिक पोर्टल हो। पब्लिक पोर्टल मतलब आफैले स्वयं पनि गर्न सकिन्छ।
अच्छा, त्यो पोर्टलको पनि नाम पनि भनिदिनुहोस्।
यो चाहिँ तपाईँको इन्कम ट्याक्स, तपाईँले गुगलमा गएर सिम्पल इन्कम ट्याक्स लेख्नुभयो भने त्यहाँबाट पनि देखिहाल्छ, या त ई फाइलिङ, क्यापिटल ई या स्मल ई FILING filing गर्नुभयो भने गुगलमा फर्स्ट पेज नै इन्कम ट्याक्स या आयकर विभाग भनेर आउँछ।
हजुर, यो फाइल। हजुर।
र त्यसमा गएपछि लेफ्ट ह्यान्ड साइडमा, होम बटनको लेफ्ट ह्यान्ड साइडमा तपाईँको PAN card link, PAN card status check या नो your PAN card, यो सबैको लेफ्ट साइडमा अप्सन हुन्छ। पहिला चाहिँ आफ्नो स्ट्याटस चेक गर्नुहोस्, प्यान कार्ड लिङ्क स्ट्याटस भनेर चेक गर्नुहोस्। स्ट्याटसमा यदि अलरेडी लिङ्क छ भने गर्न पर्दैन, यदि लिङ्क छैन भने चाहिँ तपाईँले त्यसको चाहिँ त्यहाँ नेक्स्ट प्रोसेसको अप्सन आइहाल्छ। प्रोसेस गरेर उहाँले 1000 रुपिसको नेट ब्याङ्किङ या कार्ड ब्याङ्किङ या युपिआई कुन सबै अप्सन एभाइलेबल छ, पेमेन्ट गर्यो। त्यहाँपछि एउटा चलान जेनेरेट हुन्छ। त्यो चलान उहाँले राखेर 3-4 दिन बादमा फेरि रिएप्लिकेसन गर्नुपर्छ लिङ्कको लागि, किनभने त्यो चलान पहिला काटेर हामीले एप्रुभलको लागि पेन्डिङमा जान्छ र इन्कम ट्याक्सले भेरिफाइड गर्छ कि यो व्यक्तिको पैसा आयो भनेर र उहाँले एप्रुभ गर्छ।
पेन्डिङमा।
एप्रुभ गरेपछि तपाईँले फेरि लिङ्कको लागि सेकेन्ड प्रोसेस भाया ओटिपी गर्नुपर्छ।
राइट। भनेपछि यो एकजना आम जो मोबाइल युजर छ, इन्टरनेट युजर छ, उनीहरूलाई त अलिक साह्रै पर्ने रहेछ यो है, कि के भन्नु?
अब यस्तोमा के छ भन्दाखेरि यसको लागि एउटा पिसी चाहिँ हुनुपर्छ। मानेर मोबाइलबाट कतिपय यो जुन चाहिँ अहिले त झन् क्लोजिङ आयो, हाम्रो यो मार्चको फाइनेन्सियल इयर क्लोजिङ चल्दैछ र अहिले आधारको डाटा र इन्कम ट्याक्सको जुन चाहिँ डाटा या त पोर्टल भन्छ, यसमा हेभी ट्राफिक छ।
हजुर। अच्छा,
हेभी ट्राफिकले गर्दाखेरि त्यो पेज लोड भएको छैन, घरिघरि इरोड या माने रिलोड हुँदैछ पेज, र त्यसमा डर हुन्छ कि पैसा काटेर चलान नपाउने डर पनि हुनसक्छ।
राइट।
सो मोबाइल नेट म प्रिफर गर्दिनँ, पोसिबल छ भने ल्यापटप या त कम्प्युटर युज गर्नुहोस् र जुन चाहिँ पैसा काटेको चलान छ त्यो चलान चाहिँ एकदमै तपाईँले सम्हालेर राख्नुपर्छ नेक्स्ट प्रोसेसको लागि।
हजुर हजुर
अन्त इनकेस यदि गर्नु भएन भने तपाईँको नियरेस्ट कुनै पनि साइबर क्याफेमा, इन्टरनेट क्याफे जहाँनिर राम्रो हाई स्पिड इन्टरनेटको युज हुन्छ, उनीहरूको द्वारा पनि गऱ्यो भने उहाँले 1000 रुपियाँको त पेनल्टी तिर्नै पर्छ।
हजुर।
साथमा जो साइबर क्याफे छ या जस्तो हामी नै छौँ, अब हामी पनि यो प्रोसेस, यो त अब गभर्मेन्टको पार्टिकुलर हामीले दिएको पोर्टल होइन, जनताको लागि हो।
राइट।
तर हामीले जनताको सहुलियतको लागि हामीले काम गऱ्यो भने हाम्रो एकाउन्टबाट ट्रान्जेक्सनहरू हुन्छ र त्यो ट्रान्जेक्सन र सर्भिसको रूपमा हामीले 100-200 रुपियाँ चार्ज गर्छौँ र त्यो चार्ज गरेर हामीले उहाँको प्रपर गाइड गरेर उहाँलाई सर्भिस दिइहाल्छौँ। त्यो अप्सन पनि छ।
अच्छा, त्यो Right right. अच्छा, इनकेस यो 31 तारिकसम्म यो पान कार्ड मान्छेले लिङ्क गरेन अरे है, आधार र पान कार्ड लिङ्क गरेन अरे है, यतिकै वर्ष म 1000 पनि तिर्दिनँ है, लिङ्क गर्दैन, कतिजना त्यस्तै हुन्छ नि है, ए के गरिबस्नु भन्ने नि हुन्छ नि होइन, गरेन भने के हुन्छ?
हजुर हजुर। अच्छा, यस्तो हो कि सपोज कुनै व्यक्ति बाहिर हुनुहुन्छ, कुनै कारणले लिङ्क गरेन या भ्याएन भने उहाँको तिन चारवटा चिजमा चाहिँ प्रब्लम आउँछ।
गरेन
पहिलो कुरो कि जुन चाहिँ एकाउन्ट अपरेट हुँदैछ त्यो एकाउन्टमा 50,000 भन्दा माथि ट्रान्जेक्सन उहाँले एक खेपमा गर्नु सक्दैन।
माने ब्याङ्क एकाउन्टमा।
ब्याङ्क एकाउन्टमा कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन 50,000 भन्दा माथि उहाँले गर्नु सक्दैन।
अच्छा, अँ
यदि गर्यो भने चाहिँ उहाँको 20%सम्मको ट्याक्स लाग्न सक्छ।
अँ
सो पहिलो प्रब्लम यो भयो। दोस्रो प्रब्लम, यदि उहाँको आयकर विभागसित रेजिस्टर छ, यानि कि ITR file, income tax return file छ भने त्यो फाइल पनि उहाँले गर्नु सक्दैन।
अच्छा,
तेस्रो कुरा जिएसटी भयो, चाहे कुनै प्रकारको सेयर मार्केटहरू छ नि, जसरी डिम्याट एकाउन्टहरू भन्छौँ हामीले या सेयर ट्रेडिङ गर्छौँ, योतिरतिर उहाँलाई माने रोक लागिन्छ र त्योहरू गर्नुमा चाहिँ साह्रो पर्छ।
हजुर हजुर साह्रो पर्छ भनेपछि।
हजुर, सबै सिटिजनलाई रिक्वेस्ट गर्छु कि तपाईँहरू यो क्याम्पिङको हिस्सेदारी बनिनुहोस् र यसको समय रहँदा नै तपाईँले आफ्नो कागजपत्रलाई अपडेट गर्नुहोस्, किनभने पछि कुनै प्रकारको समस्याको माने हेर्नु नपरोस् है।
हजुर।
किनभने सरकारले यदि 5देखि 10 हजार रुपियाँ पेनल्टी लगायो भने यो कुनै पार्टिकुलर कुनै एउटा क्षेत्रलाई हेरेर लगाएको हुँदैन, सम्पूर्ण भारतवर्षमै लागेको हुन्छ र हामीले एक्लै फाइट गरेर यो चिजलाई सुधार्न सक्दैनौँ। सो पहिला बेसी तिर्नुभन्दा बेटर हुन्छ यो 4-5 दिन अझै पनि हातमा समय छ, यो बिचमा आफ्नो कागजपत्र सुधार गरेर चाहिँ तपाईँहरू चाँडै गरिहाल्नुहोस्। र यसमा माने आफ्नो त अलिकति पैसा खर्च हुँदैछ, तर देशको निर्माणको लागि नै हो।
हजुर।
किनभने जुन चाहिँ प्रकारको फ्रडगिरीहरू हुँदैछ, जुन चाहिँ प्रकारको मान्छेले दुईवटा आइडेन्टिटी कार्ड लिएर आफ्नो अर्काको हिस्सा खाँदैछ, उदाहरणको तौरमा 10 जनाको रासन आउँदैछ र कार्ड छ 12 जनाको भने त्यो 10 जनाको हिसाब 12 जनामा डिभाइड हुँदैछ र यो चिजहरूमाथि रोक लाग्छ र सही अधिकार सबैले पाउँछ।
हजुर।
र यो एउटा सरकारको मिसन पनि हो, यसमा साथ दिएको राम्रो हो, तर समय रहँदा नै यसलाई पुरा गरेको ठिक हुन्छ मेरो हिसाबले।
पब्लिक। हजुर। अन्त्यमा के भनिदिनु, यहाँ कालेबुङमा थुप्रै क्याफेहरू छ, अब तपाईँ पनि अब क्याफे तपाईँ उयो गर्ने रन गर्नुहुन्छ है, डिफरेन्ट छ क्या, कतिले जस्तै 10 अब 1000 रुपियाँ त म्यान्डेटरी भइहाल्यो, कतिले 1100 लिइरहेको छ, कतिले 1200, कतिले 1300सम्म लिइरहेको छ भन्ने कुरो आइरहेको छ पब्लिकबाट नि।
हजुर हजुर हजुर।
वास्तवमा कति चाहिँ एउटा रिजनेबल हो, कति चाहिँ लिएको चाहिँ राम्रो, के सजेस्ट गर्नुहुन्छ त?
टु बी फ्रेङ्क, अब म अब एज अ बिजनेस, म बिजनेसको कुरा गर्छु।
तपाईँ कति लिनुहुन्छ यो बताइदिनु।
अब म पनि एउटा गरी खानुको लागि नै बसेको है, सबैजना गरी खानुको लागि बसेको हुन्छ।
हजुर, राइट, पक्का। हजुर।
अब जुन चाहिँ 1000 रुपियाँको जुन चाहिँ पेनल्टी छ, त्यो कुनै पनि साइबर क्याफेले गर्यो भने उहाँले आफ्नो नेट ब्याङ्क या एकाउन्टबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ।
ए अच्छा, उसको आफ्नो एकाउन्टबाट?
एकाउन्टबाट, उसको एकाउन्टबाट या त सिटिजनले प्रोभाइड, अब सबैकोमा त नेट ब्याङ्किङ छैन नि त होइन, 1%कोमा छ र प्रायः साइबर क्याफेको दाजुभाइले नै आफ्नो नेट ब्याङ्किङबाट प्रोसिड गर्छ र त्यो 1000 रुपियाँ सलिड जान्छै जान्छ र सम ट्रान्जेक्सन चार्ज पनि कोही बेला काटिन्छ, बुझ्नुभयो?
छैन छैन। जान्छ, काटिन्छ।
र यो ट्रान्जेक्सन चार्ज गर्दा उहाँको प्रिन्ट आउट निस्किन्छ, paper print out, colour print out निस्किँदाखेरि उहाँको 1100 रुपियाँ मेरो हिसाबले जेन्युटी खर्च नै छ। अनि 100 रुपियाँ उहाँको प्रोसेसिङमा खर्च लाग्छै लाग्छ, 1000 रुपियाँ सरकारले दिनै पर्यो, 1100 रुपियाँ खर्च छ।
खर्च लाग्छ। हजुर।
र त्योभन्दा माथि जुन चाहिँ प्रफिट बुक हुन्छ, कसैले 1200 लिँदैछ, कसैले 1300, कति ठाउँमा त 2000 पनि लिँदैछ, हामीले सुनेको छौँ, हाम्रोमा आउँछ यस्तो केसहरू।
हजुर।
र यो चाहिँ अब आफ्नो पर्सनल ओपिनियन हो, यसमा हामीले कसैलाई केही भन्न सक्दैनौँ, किनभने गभर्मेन्टले कुनै रेट तोकिदिएको छैन कि तपाईँले यति नै लिनुहोस् भनेर हो।
छैन।
सो कसैले 1200, 1300, 1300सम्म मेरो हिसाबमा जेन्युन हो, किनभने 100-200 रुपियाँ त बाँच्नु पनि पर्यो है।
हजुर।
र दुई खेप प्रोसेस गर्नुपर्छ, एक खेप त चलान काटेर त्यहाँ चाहिँ सेकेन्ड टाइम फेरि ओटिपीको लागि रेसिडेन्सलाई कल गर्नु पर्यो, त्यो डाटा चेक गर्नु पर्यो, माने 3-4 खेपको प्रोसेसको लागि 200 रुपियाँ I think nominal charge हो, त्यो हुनुपर्ने हो। र त्योभन्दा यदि कसैले बेसी लिँदैछ भने म यही रिक्वेस्ट गर्छु कि अग्लालाई हेरेर यदि उहाँ सक्षम छ दिनको लागि भने ठिकै छ, आइदर तपाईँहरूले बिलो 1300 नै गरिदिनु भयो भने चाहिँ सायद बेटर हुन्छ।
अन्तमा एउटा क्वेसन, यो अब पान कार्ड सबैकै छ, स्टुडेन्ट्सहरूको पनि छ, अन्डर एजको पनि छ।
Right,
So for everyone is this rules going on?
हजुर, कम्पलसरी हो, एभ्री सिटिजन माइनर होस् या मेजर होस् उहाँहरूले गर्नै पर्छ यो। अनि जो माइनर प्यान कार्ड छ, जस्तो कि बिलो 18को छ, उनीहरू यदि 18 पुग्दैछ भने उहाँले आफ्नो प्यान कार्डलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ पासपोर्ट आधार कार्ड दिएर फेरि त्यो माने रिअपडेट, जसमा उहाँको फोटो पनि आउँछ, सिग्नेचर पनि अपडेट हुन्छ।
हजुर। अन्त्यमा त्यो मैले त्यो जुन पोर्टलमा जस्तो हेर्दाखेरि 2017मा जसलाई है पान कार्ड दिएको थियो उनीहरूले चाहिँ बनाउनुपर्छ, यो लिङ्क गर्नुपर्छ भन्ने कुरो त्यहाँ लेखिएको छ। तर पान कार्ड त अघि हामीले सुरुमा कुरा हुँदाखेरि 30 वर्ष अगाडि बनाएकोहरू पनि छ है। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ प्यान कार्ड छ, प्यान कार्ड त पहिलादेखि नै बनिँदै आएको, एक्ज्याक्ट त मलाई डेट पनि मलाई थाहा छैन कहिलेदेखि सुरु भयो, तर पहिला चाहिँ प्यान कार्ड कुनै पनि डकुमेन्ट्सले बनिनु सक्थ्यो।
बनिँदै आएको।
एउटा सरकारी कुनै पनि दस्तावेज छ, जस्तो कि भोटर कार्ड, रासन कार्ड या ड्राइभिङ लाइसेन्स या कुनै जब सेन्ट्रल गभर्मेन्ट या स्टेट गभर्मेन्टले एउटा आइडी कार्ड इस्यु गरेको छ भने त्यसबाट प्यान कार्ड बनिन्थ्यो। र त्यो प्यान कार्डको मेन उद्देश्य हुन्थ्यो फाइनेन्सियल ट्रान्जेक्सनलाई मोनिटर गर्नको लागि, चाहे इन्कमसित रिलेटेड होस् या कुनै अरू चिजसित रिलेटेड होस्। र यो प्यान कार्ड चल्दै आएको थियो। आधार कार्ड त पछि आयो, आधार कार्ड त 2012देखि माने अस्तित्वमा आयो, त्यसको बादमा आधार कार्ड चल्दै आयो।
हजुर। हजुर।
तर 2017-18सम्म प्यान कार्ड कुनै अरू डकुमेन्ट्सले पनि बनिँदै थियो र त्यो काम चल्दै थियो। र त्योभन्दा अगाडि जति पनि माने 2017देखि अगाडि जति पनि प्यान कार्ड बनेको छ, म्याक्सिमम चान्स छ कि उहाँको लिङ्क छैन, म्याक्सिमम चान्स छ।
हजुर।
लिङ्क कसको छ? जसले इन्कम ट्याक्स फाइल गर्नुहुँदैछ उहाँको लयर दाजुहरूले अटोमेटिक लिङ्क गरिदिन्थ्यो, सिए दाजुहरूले लिङ्क गरिदिन्थ्यो, तर म्याक्सिमम रेसिडेन्ट्सको लिङ्क हुन्थेन। बादमा जो व्यक्तिहरू 2017देखि यता प्यान कार्डहरू बनाउनु थाल्नुभयो भाया आधार कार्ड, त्यो चाहिँ आधार कार्ड दिएर बनाउँदाखेरि चाहिँ प्रायः जस्तोमा लिङ्क छ। तर त्यो पनि 100% भन्नु सक्दैन कि लिङ्क छ। किन भन्दाखेरि आधार कार्ड as a ID proof PAN सेन्टरले accept गर्थ्यो, तर आधार कार्ड नम्बर र प्यान कार्ड नम्बर कहिले पनि सिड भएन, यानि लिङ्क भएन। र कतिजनाले पर्सनल ओपिनियनमा कसैले पर्सनल रिक्वेस्ट गर्थ्यो सिटिजनले कि दाजु हाम्रो प्यान कार्ड बनाउँदाखेरि नि आधार कार्ड पनि लिङ्क गरिदिनुहोस् न भनेर चाहिँ रिक्वेस्ट गर्थ्यो, र त्यो केसमा लिङ्क हुन्थ्यो। र कतिजनाको लिङ्क आधार कार्ड दिएर बन्ने पनि कतिजनाको लिङ्क भएको छैन। सो यसको लागि चाहिँ बेटर हुन्छ तपाईँ इन्कम ट्याक्सको पोर्टलमा एकपल्ट जानुहोस्, त्यहाँनिर आधार प्यान लिङ्क स्टेटस चेक गर्नुहोस्, लिङ्क छ कि छैन, त्यो एक खेप चाहिँ गरेकै राम्रो। यदि
हजुर, त्यो लिङ्क छ भनेदेखि चाहिँ उसले भनौँ यो लिङ्क गर्नु परेन, परेन।
केही गर्नु परेन, उहाँ ढुक्कै बस्दा भयो। यदि लिङ्क छैन भने चाहिँ उहाँले हाम्रोमा आएर हुन्छ या सेल्फ सर्भिस गरेर पनि गरिहाल्नु पर्ने।
हुन्छ, बहुत बहुत धन्यवाद है। तपाईँले यहाँबाट दुईवटा कुरा बुझ्नुभयो। एउटा कुरो कि यो आधार कार्डसित लिङ्क गर्ने जुन प्रक्रिया छ 2020 देखि सुरु गरेको हो भारत सरकारले। 2020देखि 21 एक वर्ष, 21देखि 22 2 वर्ष, 2 वर्षसम्म यो आधार लिङ्क गर्दाखेरि यो फ्री थियो। यो इन्कम ट्याक्सको जुन त उहाँहरूको भारत सरकारको जुन पोर्टल छ, ई फाइलिङ भन्ने जुन छ, त्यो पोर्टलमा यो बितेको 3 वर्ष अगाडि नै यो त्यहाँनिर हालिएको थियो। र 3 वर्ष अगाडि जसले त्यति बेला लिङ्क गरे या भनौँ 2022 को मार्च 31सम्ममा जसले लिङ्क गरे उनीहरूले फ्रीमा उनीहरूको आधार अनि तपाईँको यो पान कार्ड त्यो लिङ्क भयो, यो फ्रीमा भयो। तर त्यसपछि पनि एक हिसाबले हुनसक्छ मानिसहरूले सूचना नपाएर हो या त सूचना पाएर पनि अटेरी गरेर हो है, ती कारणले गर्दाखेरि धेरै मानिसहरूले यो भरेनन्। भारत यत्रो 135-40 करोड जनसङ्ख्या भएको देश हो र पनि बहुसङ्ख्यक मानिसहरूले यो तपाईँको आधार लिङ्क प्यान कार्डसित गरेको थिएन। नगर्दाखेरि भारत सरकारले एक हिसाबले भनौँ है, मानिसहरूलाई जब के भनेदेखिको सिधा औँलाले घिउ आएन भनेदेखिको औँला टेढा गर्नुपर्छ भनेर एउटा भन्ने उखान छ। अनि अर्को हिन्दीमा कथन छ, लातों के भूत बातों से नहीं मानता है तो लात भी माने ठोक्न पड़ेगा भन्ने खालको यस्तो कुरोहरू छ। जबसम्म फ्री थियो तबसम्म मानिसहरूले यसबारेमा कुनै चासो गरेन। तर आगामी 31 तारिकसम्ममा यो आगामी 31 मार्चसम्ममा यदि गरेन भनेदेखिको यो गरेन माने यसको यो गरेन भने तपाईँको यो लिङ्क गरेन भनेदेखिको त्यसपछि है 31 मार्चदेखि मार्च अप्रेल 1 तारिकदेखि उता यदि भारत सरकारले केही पनि गर्न सक्छ, या त यो अहिलेको जुन फाइन छ 1000 रुपियाँ जुन फाइन छ त्यो फाइनलाई बढाएर 5000 गर्न सक्छ या 10,000 या 20,000 पनि कति कुनै पनि एमाउन्ट गर्न सक्छ हगि। र किन सक्छ भनेर भन्दाखेरि 2022को 2022सम्म है, 22को 31 मार्चसम्म यो फ्री थियो, त्यसपछि मानेन है। अनि त्यसपछि 2023 आयो, जुनसम्मको लागि जुन 31सम्मको लागि भारत सरकारले यसमा 500 रुपियाँ फाइन गर्यो है, यसमा 500 रुपियाँ फाइन गर्यो। त्यसपछि त्यहाँसम्म पनि नगर्नेहरूले, त्यहाँसम्म पनि लिङ्क नगर्नेहरूको निम्ति त्यहाँदेखि बढाएर यो बितेको 6 महिनादेखि भनेदेखिको 1000 रुपियाँ फाइन गरेको छ। र यो फाइनको अवधि हो आगामी 31 मार्च 2023सम्म, अर्थात् यो 2023सम्म जसले अब यो आधार लिङ्क जुन गर्नेछ, प्यान कार्डसित गराउनेछ, उनीहरूले 1000 रुपियाँ फाइन जरिमाना यो अनिवार्य रूपले तिर्नुपर्ने भएर गएको छ। यो एउटा पक्ष भयो। अब अर्को पक्ष के छ भनेदेखिको अब यो आधार लिङ्क नगर्दा के हुन्छ है? जसकोमा आधार कार्ड त अब सबैकोमा हुन्छै हुन्छ, हुनसक्छ प्यान कार्ड कसैकोमा हुनसक्छ कसैकोमा नहुनसक्छ, तर जति पनि प्यान कार्ड हुनेहरू छन् उनीहरूले नगराएको खण्डमा के हुनसक्छ भनेर भन्दाखेरि एक नम्बरमा छ कि ती व्यक्ति जसले चाहिँ यो लिङ्क गराएको छैन, उसले आफ्नो ब्याङ्कको कुनै पनि आफ्नो ब्याङ्क हुन्छ, त्यो ब्याङ्कको एकाउन्टबाट 50,000 भन्दा बढी ट्रान्ज्याक्सन गर्नु सक्दैन है। 50,000 भन्दा बढी ट्रान्ज्याक्सन गर्नु सक्दैन। यदि उसले 50,000 भन्दा बढी ट्रान्ज्याक्सन गरेको खण्डमा ऊमाथि भारत सरकारको 20%, 20% ट्याक्स लाग्नेछ। अघि जो 50,000 भन्दा बढी जब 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 तपाईँको ट्रान्ज्याक्सन गरिन्छ, लेनदेन हुन्छ नि, ब्याङ्क एकाउन्टमा पैसा हाल्ने निकाल्ने है, यो हुन्छ, कसैलाई पठाउने हुन्छ, यसलाई भन्छ ट्रान्ज्याक्सन। यो ट्रान्ज्याक्सन गर्दाखेरि 50,000 भन्दा बढीको ट्रान्ज्याक्सन गऱ्यो भनेदेखिको 20% ट्याक्स लाग्नेछ। तपाईँ मान्नुहोस् 100 रुपियाँको माने तपाईँको 1 लाखको ट्रान्ज्याक्सन तपाईँले गर्नु पऱ्यो भनेदेखिको 1,20,000 रुपियाँ तपाईँले पे गर्नुपर्नेछ, अर्थात् 20,000 रुपियाँ तपाईँले अतिरिक्त तिर्नुपर्नेछ। यो ठुलो एउटा पहिलो माने कारण छ यो गर्नुमा है। अर्को कुरो, इन्कम ट्याक्स रिटर्न फाइल छ भने यदि त्यो फाइल गर्नु सक्दैन, अर्थात् जो व्यापारीहरू छन्, जो प्राय अब व्यवसायी मानिसहरू हुन्छन् या अलिकति पैसा कमाउने है, अहिलेको त जुन स्ल्याब छ 7 लाख रुपियाँ जुन छ, त्यो 7 लाखको स्ल्याबदेखिको माथिको जसको तपाईँको इन्कम छ है, वार्षिक इन्कम छ, उनीहरूले अब इन्कम ट्याक्स भर्नुपर्ने छ है। रिटर्न ट्याक्समा इन्कम ट्याक्स रिटर्न फाइल उनीहरूले बनाउनु पर्छ, भर्नुपर्छ है। र यस्तो व्यक्तिहरू जसले चाहिँ आधार लिङ्क प्यान कार्डसँग गरेको छैन भनेदेखि चाहिँ उनीहरूको त्यो इन्कम ट्याक्स रिटर्न फाइल हुँदैन भनेर यहाँ भनिएको छ। दुई नम्बर कुरो। अर्को कुरो, सेयर मार्केटमा जसले पैसा लगाउँछ है, सेयर मार्केट तपाईँलाई थाहा छ, मुम्बई तपाईँको स्टक एक्सचेन्ज भनेर भन्छ है, त्यस्तो खालको सेयर मार्केटमा यदि पैसा कसैले लाउँछ अथवा लाउन चाहन्छ भने पनि उसले त्यो गर्नु सक्दैन। यी त भए माने माथिको कुराहरू है। यो कारण यो किन चाहिँ आधार कार्ड र पान कार्ड लिङ्क गर्नुपर्छ भन्ने यो प्राइमेरी कुराहरू, यो कारणहरू। तर मूल रूपमा कारण के भइरहेको छ भनेदेखिको यहाँनिर के भइरहेको छ भनेदेखिको भारतमा यो आधार कार्ड अनि पान कार्ड, आधार त होइन तर पान कार्ड चाहिँ पान कार्ड लगायत अन्य जति पनि डकुमेन्ट छ, जस्तै रासन कार्ड भयो है, भोटर कार्ड भयो इत्यादि डकुमेन्ट जो सरकारी दस्तावेजहरू डकुमेन्ट छ है, जसले हामी भारतीय हौँ भन्ने र भारतको नागरिकको हैसियतमा कर्तव्य र अधिकारलाई माने बोध गर्दछ, सम्बोधन गर्दछ, त्यस्ता डकुमेन्टहरूमा धाँधली भइरहेको है, तपाईँको त्यसमा एक हिसाबले के भने डुप्लिकेसी भइरहेको एउटा तथ्य भारत सरकारकोमा आएको कारणले गर्दाखेरि नै है, पहिला रासन कार्डसित लिङ्क गर्यो, भोटर कार्डसँग, पहिला भोटर कार्डसित आधार कार्डलाई लिङ्क गर्यो, त्यहाँदेखि तपाईँको रासन कार्डसित लिङ्क गर्यो र अब पान कार्डसित पनि लिङ्क गर्ने भारत सरकारले मनसाय बनाएको यहाँबाट बुझिएको छ। ताकि भारतमा बस्ने जो पनि प्रत्येक भारतीय नागरिकले उसको जुन अधिकार छ उसैले पाओस् भन्ने एउटा मकसद। अनि यो कोही नागरिकलाई भारत सरकारले कुनै सहुलियत या अधिकार प्रदत्त या भनौँ प्रदान गर्दछ भनेदेखिको त्यो व्यक्तिकैमा पुगोस् कि न कि अन्य व्यक्तिमा पुगोस्। यो कतिवटा थुप्रै अनियमितता छ है, यसको कारण यो एउटा, यो अर्को कारण छ। अनि भारतमा जनसङ्ख्या कति छ, वास्तवमा कति छ, लाभार्थीहरू कति छ है, त्यसको पनि एक्ज्याक्ट फिगरलाई निकाल्ने भारत सरकारको यो उद्देश्य रहेको छ। अनि काहीँ न काहीँ यो भारत सरकारको एउटा के भने राष्ट्रिय एउटा नीति हो अहिले वर्तमान सरकारको, जहाँ कुनै पनि नागरिकलाई अन्याय र अत्याचार र अधिकारदेखि वञ्चना नहोस् भन्ने यो उद्देश्य रहेको यहाँबाट काहीँ न काहीँ आएको छ। अनि यो जुन अहिले अभियान चल्दैछ, यो 31 तारिक चाहिँ खालि हाम्रो कालेबुङको लागि मात्र होइन है, यो सारा भारतवर्षभरिको लागि। अनि भारतवर्षको जहाँ जहाँ भोटर कार्ड र यो चल्छ, जति पनि तपाईँको भारतको नागरिकता जहाँ जहाँ चल्छ सबै प्रदेशहरू, राज्यहरू है, केन्द्र प्रशासित प्रदेशहरू, यी जम्मै कुरामा यो चलिरहेको छ। यो केवल कालेबुङवासीको मात्र यो कुरा होइन। एउटा यो कुरोलाई मैले त तपाईँहरूको समक्षमा स्पष्ट राख्ने कोसिस गरेँ। र अर्को कुरो आइरहेको छ कि आजको तारिकमा आएर अब 1000 रुपियाँ त अब तिर्नै पर्यो, किनभने हामीले पहिला जब 2 वर्ष फ्री हुँदाखेरि पनि हामीले बनाएनौँ, हामीले यो लिङ्क गरेनौँ भनेदेखि त काहीँ न काहीँ हामीले ट्रेन छोड्यौँ है। छोडिसकेपछि बिचमा 500 रुपियाँ फाइन थियो, त्यति बेला पनि बनाएन, अनि नबनाउँदाखेरि अब 1000 रुपियाँ फाइन गरेको छ है। अब 1000 रुपियाँ फाइन गरेको कारणले गर्दाखेरि जब तपाईँहरूले यदि आफै मोबाइलबाट या त भनौँ ल्यापटपबाट या त भनौँ डेस्कटपबाट तपाईँले आफैले है भर्नु पऱ्यो भनेदेखि त तपाईँको 1000 रुपियाँ मात्रै खर्च हुनेछ। तर अब तपाईँले त्यो लन्ठा छ यसमा चाहिँ है, लन्ठा त लन्ठा छ, एकदम झमेला छ, बहुत झमेला छ। किनभने पहिला एकपल्ट पहिला चाहिँ तपाईँले पैसा बुझाउनुपर्छ है, पैसा 1000 रुपियाँ पैसा तपाईँले त्यो चलान आउँछ त्यहाँनिर, चलानमा तपाईँले पैसा भर्नुपर्छ, त्यहाँनिर हालेर पैसा पठाउनुपर्छ, उहाँहरूको एकाउन्ट हुन्छ त्यसमा पैसा हालिदिनुपर्छ। हालेर 2-3 दिन लाग्छ त्यो पैसा क्लियर हुनुको लागि है, उताबाट एप्रुभ हुनु पऱ्यो नि त, यस तिम्रो पैसा पायो, हामीले पायो र अघिको प्रोसेस गर भनेर भन्छ। अब त्यहाँदेखि अन्त आधार कार्ड र पान कार्डको लागि लिङ्क गराउने त्यहाँनिर त्यो हुन्छ है। अब त्यो प्रोसेस अगाडि बढ्नुपर्छ। अन्त त्यो गर्नु लागि मैले दुईपल्ट गर्नुपर्छ यो प्रोसेस, मैले भन्नु चाहेको चाहिँ है। दुईपल्ट प्रोसेस गर्दाखेरि अवश्य पनि के भने समय लाग्छ, बत्ती पनि जल्छ, इन्टरनेट पनि खर्च छ है, यी इत्यादि कुराहरू छ है। अन्त त्यो खर्च भएको कारणले गर्दाखेरि अब आफ्नो घरबाट गर्दाखेरि पनि 1000 बाहेक पनि त खर्च छ हगि, कि तपाईँको इलेक्ट्रिसिटीको बिलको कुरा एउटा छँदैछ, अर्को कुरो इन्टरनेटको डाटाको है, डाटाको कुरा पनि छँदैछ है। यो सबै खर्चहरू हुन्। त्यो जोड्दाखेरि आज प्रत्येक मान्छेले इन्डिभिजुअलले आफैले गर्यो भनेदेखिको नि भारत सरकारलाई चाहिँ 1000 नै दिनुपर्ने हो, सरकारले 1000 नै लिन्छ। तर त्यो दिँदाखेरिको प्रक्रियामा तपाईँको पर्सनली तपाईँले पठाउनु भयो, इन्डिभिजुअली पठाउनु भयो भने पनि त्यहाँनिर एक्स्ट्रा खर्च त्यहाँ छ। त्यो खर्च आफै अन्दाज गर्नु होला कति लाग्छ भनेदेखिको। अन्य अब बाहिर गराउनु पर्यो, क्याफेहरूतिर गराउनु पर्यो भनेदेखिको कालेबुङ, जस्तै अब हाम्रो कालेबुङको कुरा गर्नुपर्दाखेरि कालेबुङमा विभिन्न क्याफेहरू छन् है। यो क्याफेहरूले मैले हामीलाई प्राप्त रिपोर्ट अनुसार कतिले 1100 रुपियाँ लिँदैछ, कतिले 1200 लिँदैछ, कतिले 1500 लिँदैछ र कति कतिले त 1300 लिँदैछ र कति कतिले त 1500 लिएको र कतिले 2000सम्म मागेको पनि यो गुनासोहरू आएको छ, गुनासो भनौँ अब सूचनाहरू आएको छ। अब यसमा त्यो क्याफे चलाउने व्यक्तिको अब मनसुबा या उहाँको नियतमाथि पनि कहीँ न कहीँ निर्भर गर्ने गर्दछ है। यदि कसैले 1100 लिन्छ भनेदेखिको उसले 100मै त्यो यत्रो प्रोसेस गरेको उसले 100मै उसले आफूले आफूलाई सन्तुष्ट मानेको यहाँबाट बुझ्नुपर्छ। यदि कसैले 1200 रुपियाँ लिँदैछ भनेदेखिको त्यो उसले है अलिकति मलाई त्यो किनभने स्टाफहरू पनि हुनसक्छ, हुन्छ, यताउता खर्च हुन्छ, दोकान रेन्टमा हुन्छ है, त्योहरू खर्च हुन्छ है, त्यसको निम्ति पनि उसले त्यो लिएको हुनसक्छ। कतिले 1300 रुपियाँ लिन्छन् है, त्यस्तै खर्चहरू हुन्छ है। यस्तै खर्च भएको कारणले गर्दाखेरि उसले 1300 रुपियाँ पनि क्याफेहरूले लिँदैछन् भन्ने कुरो अब यहाँ सामान्य आइरहेको छ। र कति कतिले 1500 भन्छन् है, कतिले 2000सम्म पनि लिने गरेको यहाँ भन्छन्। तर स्वयं नेक्स्ट रुट केन्द्रका जो प्रोपाइटर छन् है, जसितको अन्तर्वार्ता अहिले भर्खरै तपाईँले हेर्नुभयो, उनको भनाइमा हो भनेदेखि चाहिँ 1300 चाहिँ एउटा मोटामोटी ठिकै हो भन्ने उनको भनाइ छ वास्तवमा। तर उनी एक्सपर्ट मात्र होइन, अब यो उहाँहरूले यसरी पान कार्डहरू यो बनाउने अनि भर्ने काम पनि यो लिङ्क गर्ने काम पनि उहाँहरूले गर्नुहुन्छ होइन। उहाँको 10 माइलमा डेभिड ग्यासको अपोजिटमा उहाँको नेक्स्ट रुट केन्द्र उहाँको छ, त्यहाँ पनि आज त्यहाँनिर अत्यन्तै भिड त्यहाँनिर मानिसहरूको देखियो भनेदेखिको अन्य क्याफेहरूमा नि भिड त्यहाँ देखिए। तर कहीँ न कहीँ यो एउटा युनानिमस के भनेदेखिको युनिफिकेसन भइदियो है, सबैले यदि क्याफेहरूले एउटा रेट या त 1100 या त 1200 या 1300 लु भएन भनेदेखि बिचको 1200 सबैले तोकिदियो है, एक रेट तोकिदियो भनेदेखिको सायद मानिसहरूलाई नै फाइदा हुन्छ होला, अनि त्यो क्याफेहरूलाई पनि त्यति नोक्सान पर्दैन होला भन्ने चाहिँ यो मेरो विचार हो है, मेरो एउटा धारणा हो, एउटा मेरो विचार हो। तर क्याफे मेरो होइन नि, विचार चाहिँ मेरो हो तर क्याफे मेरो होइन। त्यस कारणले गर्दाखेरि क्याफे मालिकहरूको आफ्नो आफ्नो डिसिसन हुन्छ, अब त्यसमाथि हामीले केही भन्न सक्दैनौँ। तर एउटा कुरो चाहिँ के हो भनेदेखिको हामीलाई आफ्नो पान कार्ड र आधार कार्ड लिङ्क गराउनु छ। तपाईँकोमा क्षमता छ र आइडिया र ट्यालेन्ट छ भनेदेखिको इन्टरनेटमा गएर आफै तपाईँ गर्न सक्नुहुन्छ, एक नम्बर अप्सन। दुई नम्बर कुरो भएन भनेदेखिको अब सिधासिधी क्याफेकोमा जानु पर्यो। क्याफेमा गएर तपाईँले है 100-200 रुपियाँ पैसा है, 200-300 रुपियाँ पैसा तपाईँले एक्स्ट्रा दिएर उनलाई त्यो काम यो जिम्मा दियो भनेदेखिको एक त के भनेदेखिको तपाईँले त्यो झमेला पनि गर्नु परेन, अर्कोतिर के भनेदेखिको ती क्याफे चलाउने पनि त हाम्रै मानिसहरू हुन्, उनको पनि दुई पैसाको एउटा कारोबार हुन्छ है, उनको पनि अलिकति भने उनको व्यापार चल्छ, घर चल्छ भन्ने कुरोलाई पनि हामीले एउटा मानवीय संवेदनाको कारणले पनि हामीले हेर्नुपर्ने हुँदछ। तर के छ भनेदेखि चाहिँ यसमा ध्यान राख्नुपर्ने कुरा के छ भनेदेखिको आधार कार्डमा जो नाम छ, नाम अनि डेट अफ बर्थ जुन छ है, सेम टु सेम तपाईँको पान कार्डमा हुनुपर्छ। प्यान, म त पान कार्ड भन्छु, कतिले प्यान कार्ड भन्छ है, what ever के हो भने पर्मानेन्ट एकाउन्ट नम्बर होइन, त्यो नम्बरमा चाहिँ एउटै हुनुपर्छ। डेट अफ बर्थ, मान्छेको नाम है, त्यो जम्मै मिल्नुपर्छ, नत्र त्यो मिलेन भने पनि हुँदैन फेरि है, यो पनि मिल्नुपर्छ लिङ्क गर्दाखेरि। किनभने यो अब यो के डिजिटल इन्डिया जब हुँदैछ भनेदेखिको यो सबै डिजिटाइज हुँदैछ त सबै कुरोमा एक्युरेसी हुनु पर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुहोला, जसले यो पान कार्ड र आधार कार्ड लिङ्क गर्नुभएको छैन भनेदेखि तपाईँले आफ्नो आधार कार्ड र पान कार्ड अहिले निकालेर तपाईँले हेर्नुहोला कि त्यो आफ्नो ठिक छ कि छैन। यो छैन भनेदेखि चाहिँ हुँदैन है, त्यो तपाईँहरू क्याफेमा नजाँदा पनि भयो, आफैले ट्राई नगर्दा पनि भयो। त्यस्तो खालको यो एउटा डिजिटाइज जमाना आयो। भारत सरकार, भारत कहीँ न कहीँ एउटा डिजिटाइज एउटा कन्ट्री भएर गइरहेको छ। यो एउटा अब कहीँ न कहीँ प्राउडकै विषय हो। अनि यी जम्मै गर्नुको लागि जुन अघि नै मैले भनिहालेँ, उद्देश्य भारत सरकारको एउटा सम्पूर्ण राष्ट्र अनि राष्ट्रका नागरिकहरूलाई एउटा मोनिटरिङ गर्ने, एउटा सेन्ट्रली मोनिटरिङ गर्ने यो जुन प्रकारको वर्तमान सरकारको, केन्द्र सरकारको जुन अभियान छ, त्यही अभियान अन्तर्गत नै यो अहिले यो म्यान्डेटरी भएर गएको छ कि आगामी 30 तारिक माने माफ गर्नुहोला 31 मार्चसम्ममा तपाईँको केवल 1000 रुपियाँ फाइन तिरेर, म भन्छु तपाईँलाई, मेरै आफ्नो कुरा भन्छु, मेरो पनि तपाईँको आधार कार्ड र लिङ्क तपाईँको पान कार्ड लिङ्क छैन रहेछ। मैले पनि आजै मात्रै हेर्दा थाहा पाएँ। अब आज 24 तारिक भयो, भोलिसम्म, भोलि पर्सिभित्रमा मैले पनि गर्नै पर्छ, म गर्छु है। यदि तपाईँको पनि यदि भएको छैन भनेदेखिको तपाईँले पनि गर्नुपर्छ। र तपाईँले फेरि यसमा कन्फ्युज नहुनु होला, कतिको चाहिँ भएको छ, फेरि तपाईँको कति कतिको चाहिँ अब विभिन्न कारणले गर्दा भएको छ, आधार कार्ड र प्यान कार्डमा लिङ्क भएको छ है। तपाईँले एकपल्ट चाहिँ गएर चाहिँ कुनै पनि क्याफेमा जानुहोस् या त तपाईँले आफ्नै ल्यापटपमा, कम्प्युटरमा, मोबाइलमा एकपल्ट तपाईँले चेक गर्नुहोस्। चेक गर्दाखेरि यदि तपाईँकोमा अलरेडी लिङ्क छ भनेदेखिको तपाईँलाई राम राम है, तपाईँलाई शुभकामना, तपाईँले त्यो लिङ्क गर्नु परेन, 1000 रुपियाँ पैसा तिर्नु परेन भनेदेखिको यदि त्यो छैन है, त्यो लिङ्क छैन भनेदेखि मात्रै, लिङ्क आधार कार्ड र पान कार्ड लिङ्क छैन भने मात्र तपाईँले त्यो अगाडिको प्रोसेस प्रक्रिया तपाईँले गर्नुहोला, 1000 तिर्ने काम तपाईँले गर्नुहोला। यो कुरो यदि तपाईँलाई झन्झट लाग्यो भनेदेखिको कुनै पनि क्याफेमा गएर तपाईँले आधार कार्ड र लिङ्क तपाईँको पान कार्ड तपाईँले दिनुभयो भनेदेखिको उहाँले त्यो त्यति मात्रै चेक गर्दा चाहिँ सित्तैमा माने गरिदिँदैछ अहिले। त्यतिको त हाम्रा क्याफे सञ्चालकहरूमा छ, त्यतिको चाहिँ उहाँहरूकोमा त्यो मानवता पनि छ, त्यतिको कोअपरेसनको भावना पनि उहाँहरूकोमा छ। त्यति चाहिँ तपाईँलाई गर्ने चाहिँ यदि तपाईँहरूको लिङ्क गर्नुपर्छ भने मात्र त्यसपछिको चार्ज चाहिँ उहाँहरूले लिनुहुन्छ। अब कति लिन्छ है त्यो चाहिँ उहाँहरूले नै तय गर्ने कुरा हो। र मैले भनिहालेँ क्याफेहरूले पनि है यो कुरो आम जनसाधारणको विषयलाई ध्यानमा राखेर उहाँहरूले पनि एउटा वाजिब के भन्छ शुल्क लिएर है कमसेकम हाम्रा मानिसहरूको यो आधार र पान कार्ड बिचमा लिङ्क गराउने काम तपाईँहरूले पनि गरिदिनु होला। गरेर कमसेकम हाम्रा मानिसहरूलाई भारत सरकारको उद्देश्य र यो भारतको जुन मूल तपाईँको के भन्नु अब केन्द्रबिन्दु भनौँ न है, सेन्ट्रलाइज जुन प्रकारको छ है, त्यसमा हाम्रो मानिसहरूलाई जोडिदिनु होला भन्ने अनुग्रह गर्दै मेरो आजको यो प्रस्तुति यहीँ समाप्त गर्दछु। धन्यवाद।